mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। यहाँ मोटरसाइकलका शौखिनहरू थुप्रै छन्। बजार र व्यस्तताको कारणले पनि मोटरसाइकल धेरैको लागि सहज साधन बन्ने गर्छ। त्यसमा पनि काठमाडौँको सवारी जामको लागि मोटरसाइकल नै सबैभन्दा बढी उपयुक्त साधन बन्ने गरेका छन्। त्यसैले त धेरैले लोन निकालेर भए पनि मोटरसाइकल किन्ने गरेका छन्। तर मोटरसाइकलका शौखिनहरू जति बढिरहेका छन्, मोटरसाइकल चोरीका घटना पनि त्यत्तिकै वृद्धि भइरहेको छ। मोटरसाइकल चढ्नेहरूको लापरवाहीको कारण वा मोटरसाइकल चढ्ने गिरोहको बिकबिकीको कारण होस्, जेसुकै भए पनि मोटरसाइकल चोरी र हराउने क्रम बढ्न थालेको छ यो राजधानीमा। त्यसमा विशेष गरेर शुल्क तिरेर पार्किङ गरिएका क्षेत्रहरू पनि मोटरसाइकलको लागि असुरक्षित बन्ने गरेको छ भने मोटरसाइकल धनी स्वयं पनि आफ्नो साधनप्रति सचेत रहँदैन र चोरीको शिकार बन्ने गरेका छन्।
यो बा 27 प 583 नम्बरको मोटरसाइकल, तर यो यसको वास्तविक नम्बर भने होइन। अनि यी हुन् मोटरसाइकल धनी। यो मोटरसाइकल करिब 50 महिना अगाडि हराएको थियो। कमलपोखरीमा कार्यालय भएका यी मोटरसाइकल धनीले साँचो सहित कार्यालय अगाडि पार्किङ गरेका थिए, तर कार्यालयबाट बाहिर आउँदा यिनको मोटरसाइकल गायब भयो। मोटरसाइकल हराएको थाहा पाउने बित्तिकै यिनले महानगरीय प्रहरी ट्राफिक महाशाखामा उजुरी दिए।
अफिस गएको थिएँ, जाँदाखेरि पार्किङ गरिरहेको थिएँ। पार्किङबाट अब अफिसबाट फर्किँदाखेरि अब घर जाने बेलामा फर्किँदाखेरि बाइक हेर्छु त पार्किङ बाहिर नै हराएछ। अनि त्यस बेला नै मैले त्यही दिन राति 6-7 बजीतिर कमलपुरीमा चाहिँ त्यहाँ रिपोर्ट गरेँ। त्यसपछि यहाँ आएर रिपोर्ट गरेँ। त्यस भोलिपल्ट यहाँ आएर रिपोर्ट गरेँ।
त्यस्तै यो अर्को पल्सर मोटरसाइकल। यी मोटरसाइकल धनी केही महिना अघि बौद्धको सडकमा पार्किङ गरेर आफ्नो काममा गएका थिए। 2 घण्टापछि कामबाट फर्किँदा यिनको पनि मोटरसाइकल गायब भयो। यिनले पनि महाशाखामा मोटरसाइकल हराएको उजुरी दिए। लगातार यसरी मोटरसाइकल हराएको उजुरी आउने क्रम बढ्न थालेपछि ट्राफिक महाशाखाको सादा पोसाकका टोली भने मोटरसाइकल खोजीमा लाग्यो। अन्तत मोटरसाइकल चोरीमा संलग्न सहित मोटरसाइकल बरामद गर्यो। यसरी विभिन्न कारणबाट राजधानीमा पछिल्लो समय थुप्रैको मोटरसाइकल हराएको उजुरी महाशाखामा परेको थियो। 2069 साउन 1 गतेबाट 2070 साउन 1 गतेसम्म राजधानीबाट करिब 854 वटा मोटरसाइकल हराएको उजुरी महानगरीय ट्राफिक महाशाखामा परेको थियो। त्यसमध्ये 246 वटा मोटरसाइकल बरामद गरी सवारी धनीलाई बुझाइएको छ।
अहिलेसम्म एक वर्षमा हामी कहाँ 854वटा मोटरसाइकल चाहिँ हराएको उजुरी आएको छ है। 854वटा, त्यसमा चाहिँ 248वटा सवारी साधनहरू पक्राउ गरेर धनीलाई चाहिँ नि हामीले जिम्मा लगाएका छौँ भने भन्सारमा आवश्यक कारवाहीको लागि 110वटा मोटरसाइकल चाहिँ नि गएको छ। त्यसै गरी अहिले हालै मात्र तपाईँको 18वटा मोटरसाइकल चाहिँ चोरीमा संलग्न भएका व्यक्तिहरू समेत समातिएर 33 जना व्यक्तिहरू समेतलाई हामीले आवश्यक कारवाहीको लागि चाहिँ हनुमान ढोकामा पठाएका छौँ।
यसरी मोटरसाइकल चोरी गर्न विभिन्न समूह सक्रिय हुने गरेका छन्। विशेष गरेर असुरक्षित पार्किङ र मोटरसाइकल धनीको लापरवाहीको कारण पनि मोटरसाइकल हराउने गरेका छन्। मोटरसाइकल धनीले चाबी मोटरसाइकलमै छाडेर हिँड्ने, सुरक्षाका तरिकाहरू नअपनाउँदा चोरीका घटनाहरू बढिरहेका छन्। यस्तो मोटरसाइकल चोरी गर्ने गिरोहले चोरीका मोटरसाइकल राजधानी बाहिरको जिल्लामा बेच्ने गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ।
तराईतिर खास गरेर रौतहटतिर सर्लाहीतिर चोरीका मोटरसाइकलहरू बढीभन्दा बढी रिकभर भएका तपाईँको जिल्लाहरू हो क्या, त्यो ठाउँहरूबाट बढी बाइकहरू हामीले नियन्त्रणमा लिएका छन्। उनीहरूलाई सजिलो पनि हुन्छ, अप्रोच हुन्छ, तपाईँको फर्पिङको बाटो छोटो पनि छ। त्यसले गर्दा यो बाटो प्रयोग गरेर ती जिल्लाहरूमा लगेर लुकाएर राख्ने र ग्राहक चाहिँ नि पायो भने उपयुक्त समयमा चाहिँ नि बिक्री गर्ने गरेको छ। र त्यो गिरोह धेरै चाहिँ तपाईँको समातिएका पनि छन् र कारवाहीको दायरामा चाहिँ आएका पनि छन् र केही ग्रुपहरू अझ पनि हाम्रो नियन्त्रणमा आउन नसकेको चाहिँ अवस्था छ। तर त्यो ग्रुपको बारेमा सूचना पनि हामीले लिएका छौँ र अब छिटोभन्दा छिटो चाहिँ समातिन्छ होला। उजुरी गर्न आउने व्यक्तिहरू प्राय चाहिँ नि तपाईँको एकान्त ठाउँमा तपाईँको बाइक राखेको अवस्थामा अनि बढीभन्दा बढी व्यस्त हुने ठाउँ जस्तो कि तपाईँको यो हस्पिटल अगाडि भयो, डिपार्टमेन्टल सपहरू, अनि तपाईँको असुरक्षित पार्किङ जहाँ चाहिँ नि तपाईँको के भन्छ त्यो शुल्क चाहिँ नि लिएर जुन ठाउँमा राखिएको हुन्छ नि पार्किङ, त्यस्तो ठाउँमा चाहिँ नि नराखिएको, यी स्थानहरूबाट चाहिँ नि मोटरसाइकलहरू बढी हराएको उजुरीहरू चाहिँ आएको छ।
रातको समयमा पनि मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय हुने गरेका छन्। घरमा पार्किङ गरेर राखिएको मोटरसाइकल पनि चोरी हुने गरेका छन्। पार्किङ वा घरमा राखिएको मोटरसाइकलको स्टार्ट गर्ने तार काटेपछि बिना साँचो पनि मोटरसाइकल चलाउन सकिन्छ। चोरी गर्ने गिरोहले पनि त्यस्तै गर्छन्। यसरी चोरी भएका मोटरसाइकल सस्तो मूल्यमा बिक्री हुन्छ। गिरोहले विभिन्न नक्कली कागज बनाएर यस्ता चोरीका मोटरसाइकल बिक्री गर्ने गरेका छन्। त्यसो त यस्ता चोरीका मोटरसाइकल विभिन्न आपराधिक घटनामा पनि प्रयोग हुने गरेका छन्।
स्टार्टरको तारलाई चाहिँ उनीहरूले डिस्कनेक्ट गरिदिन्छ। डिस्कनेक्ट गर्ने बित्तिकै सेल्फ चाहिँ नि स्टार्ट चाहिँ हुन्छ। केही केही व्यक्तिहरू चाहिँ अपराधमा पनि संलग्न भएको देखिएका छ। चोरीकै बाइकको सहयोगमा विभिन्न अपराधहरूमा पनि संलग्न भएको देखिएको छ। यो प्रयोजनको लागि पनि यो चाहिँ नि प्रयोजन चाहिँ नि आपराधिक कार्यमा चाहिँ यी बाइकहरूको प्रयोग, यो दुईटै चाहिँ नि देखिएको।
महाशाखाले मोटरसाइकल चोरी हुन सक्ने विभिन्न स्थानमा सादा पोसाकमा प्रहरी परिचालन गरेको छ। त्यसो त शुल्क लिएर पार्किङ राख्नेहरूको गैर जिम्मेवारीपनको कारण पनि मोटरसाइकल चोरीका घटनाहरू बढिरहेका छन्।
मोटरसाइकल चोरीमा गिरोह नै संलग्न हुने गरेको छ। समूह बनाएर विभिन्न पार्किङ, घर तथा एकान्त क्षेत्रमा निगरानी गरेर हिँड्ने ती अपराधीले तपाईको मोटरसाइकल क्षणभर नै गायब गर्छन्, किनकि उनीहरूसँग मोटरसाइकल चोरी गर्ने टेक्निक पनि उस्तै छ। तपाईले मोटरसाइकल किनेपछि आफ्नो लापरवाही गर्नुहुन्छ र त चोरहरूले त्यही मौका पनि कुर्ने गरेका छन्। त्यसैले ख्याल गर्नुहोस्, मोटरसाइकल चोरी गर्ने गिरोह यहाँ सक्रिय भएका छन्। कतै तपाईको पनि कुनै दिन हराउन सक्छ। यसपछि 1,20,000मा कारोबार हुन लागेको हतियार देखाउँछौं ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। राजधानी हतियार कारोबारीको ट्रान्जिट मात्रै बनाएको छैन, बजारको रूपमा विस्तारित भइरहेको स्वरूप पटक पटक देखिन थालेको छ। हतियार आतंककै कारण राजधानीमा आपराधिक श्रृङ्खलाहरू पनि दिनानुदिन बढिरहेको छ। यहाँ खुलेआम दिउँसै हतियारको किनबेच हुन्छ। प्रहरी यसको नियन्त्रणको लागि सक्रिय पनि भइरहेको छ, तर पनि यो कारोबार रोकिन सकेको छैन। अपराधको धन्दा चलाउनेहरूले हतियारको राज पनि चलाइरहेका छन्। मोलमोलाई र दिउँसै हतियारको बिक्री वितरण हुने गर्छ यो राजधानीमा। पछिल्लो समय महानगरीय अपराध महाशाखाले 1,20,000मा बिक्री हुँदै गरेको पिस्तोल सहित दुईजनालाई पक्राउ गरेको थियो।
महानगरीय अपराध महाशाखाको टोलीलाई काठमाडौँमा हतियार कारोबार हुँदै गरेको खबर आएको थियो। खबर अनुसार महाशाखाबाट प्रहरी निरीक्षक प्रवेश विष्टको टोली हतियार कारोबारीको खोजीमा लाग्यो। सूचनाको आधारमा हतियार कारोबारीको खोजीमा लागेको प्रहरीले मिति 2070 असार 22 गते बिहान करिब 11 बजे काठमाडौँको सिनामंगल क्षेत्रमा हतियार बिक्री गर्ने तयारी भइरहेको अर्को सूचना पायो। पछिल्लो सूचनाको आधारमा निरीक्षक प्रवेश विष्ट सहितको टोली सिनामंगलको हतियार बिक्री भइरहेको स्थानमा पुग्यो। त्यहाँ यो पिस्तोलको मोलमोलाई भइरहेको थियो। प्रहरीले सिनामंगलको सुकुम्बासी टोलबाट बिक्रीको तयारी भइरहेको यो हतियार सहित एकजनालाई पक्राउ गर्यो। हतियार किन्ने ग्राहकको प्रतीक्षामा बसेका सबिन श्रेष्ठलाई पक्राउ गरेर प्रहरीले हतियारबारे थप अनुसन्धान सुरु गर्यो। अनुसन्धानको क्रममा यो विश्व बस्नेत नाम गरेको एक व्यक्तिले सबिनलाई दिएको खुल्न आयो। सबिनको बयानको आधारमा प्रहरीले विश्व बस्नेतलाई पनि पक्राउ गर्यो।
11 बजे लेखेको छ, 11 बजे समयमा यो विश्व बस्नेत भन्ने र यो सबिन श्रेष्ठ भन्ने व्यक्ति चाहिँ मेन खास गरी सबिन श्रेष्ठले कुनै व्यक्तिसँग चाहिँ 1,15,000मा यो हतियार चाहिँ बेचबिखन गरिरहेको अवस्थामा चाहिँ हामी पक्राउ गऱ्यौँ। हाम्रो महाशाखाको टोलीले पक्राउ गर्यो। पक्राउ गरिसकेपछि त्यहीँ तत्कालै सोधपुछ गर्दाखेरि घटनामै त्यही ठाउँमै सोधपुछ गर्दाखेरि यसले चाहिँ यो हतियार म विश्व बस्नेतबाट लिएर आएको छु, उसलाई चाहिँ बेच्ने कार्यमा युज गरेको, उसले बेचिसके पश्चात 20,000 रुपियाँमा दिन्छु भन्ने हिसाबले म लिएर आएको। अनि कहाँ छ विश्व बस्नेत भनेपछि उसले देखाएकै आधारमा फेरि विश्व बस्नेत पनि पक्राउ गरियो। अब यो हतियार चाहिँ विश्व बस्नेतकै रहेछ।
प्रहरीले 9 round number 25712 made in Italy 7.65 लेखिएको यो आटो पिस्तोलसँगै 7.65 KF लेखिएको 4 राउन्ड गोली र एक थान म्यागजिन पनि बरामद गर्यो। दुवैजनालाई पक्राउ गरेपछि प्रहरीले हतियार कारोबारबारे थप अनुसन्धान गर्यो। अनुसन्धानको क्रममा यो हतियार विश्व बस्नेतको भएको खुल्न आयो। विश्वले यो हतियार सबिनलाई 1,15,000मा बिक्री गर्न दिएका थिए। सबिनले बिक्री गरे बापत केही रकम पाउने शर्तमा यो हतियार लगेका थिए।
मोहम्मद भन्ने एउटा इन्डियन व्यक्ति चाहिँ चिनजान भएको रहेछ चिया खाने बेलामा। चिनजान भइसकेपछि उसै मार्फत यो हतियार लिएको रहेछ। लिइसकेपछि यसले चाहिँ 5-6 महिना अगाडि किनेकोबाट 5-6 महिना अगाडि त्यो यही यसलाई सबिन आफ्नै साथी सबिनलाई म दिदी कहाँ कोटेश्वरमा भाडामा बस्छु, दिदी कहाँ राख्यो भने दिदीले गाली गर्नुहुन्छ, यो हतियार भाइ तैँले लुकाइदिए अनि पछि बिक्री वितरण भयो भने त्यसबाट आएको पैसा 20,000 रुपियाँ तँलाई दिन्छु भने यो सबिन श्रेष्ठलाई 5-6 महिना अगाडि नै पोको पारेर चाहिँ यसलाई पठाइदिएको रहेछ जनकपुर। यो सबिन श्रेष्ठले चाहिँ आफ्नो जनकपुर कपिलेश्वर आफ्नै घरमा लुकाएर राखेको रहेछ।
जनकपुरका सबिनले हतियार केही दिन उतै लगेर राखे। यता विश्वले हतियार किन्ने ग्राहक फेला पार्यो र सबिन हतियार लिएर काठमाडौँ आइपुगे। उनीहरूले हतियार 1,15,000मा बिक्री गर्ने तयारी गरिरहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
विश्व बस्नेतले मोहम्मद भन्ने व्यक्तिले लिएको हो। अब त्यो उता मधुबनी के दरभङ्गा कहाँ हो म त्यति यकिन मलाई थाहा छैन। उसको एउटा नम्बर थियो, मैले मिस गरेको छु, म नम्बरमा खोजेर दिन्छु भनेर चाहिँ। अब जनकपुर बस्ने हो, तराईको भूमिगत गिरोहहरूसँग केही सम्पर्क छ या छैन त्यसको बारेमा यसको हामी लिङ्केजहरू हेर्दैछौँ। र अर्को चाहिँ यो खास गरेर चाहिँ विश्व बस्नेत कोटेश्वर बस्यो, यहाँ उपत्यकाभित्र कुनै अपराधीहरूसँग यसको लिङ्कहरू छ कि छैन यसको बारेमा थप डिटेल अनुसन्धान चाहिँ हामी गरिरहेछौँ।
हतियार कुन आपराधिक प्रयोजनका लागि कारोबार हुन लागेको थियो खुल्न सकेको छैन। प्रहरीका अनुसार केही महिना पहिले विश्व बस्नेतको भेट एक भारतीय नागरिकसँग भएको थियो। यिनले तिनै भारतीय नागरिकसँग यो हतियार किनेका थिए। बस्नेतले भारतीय नागरिकसँग यो हतियार कतिमा किने त्यो खुल्न सकेको छैन। यो हतियार राजधानीको कुनै आपराधिक समूहलाई बेच्न लगिएको हुन सक्ने प्रहरीको आशंका छ, तर कसलाई बेच्न लगिएको थियो खुल्न सकेको छैन। यो हतियारको वैध मूल्य सस्तो भए पनि आपराधिक प्रयोजनका लागि कारोबारीले यस्ता हतियार मोटो रकममा बेच्ने गरेका छन्।
यहाँ हतियार सहजै किन्न पाइन्छ, त्यसैले त अपराधीहरूले पनि सहजै आपराधिक धन्दा चलाइरहेका छन्। नागरिक असुरक्षित छ, प्रहरी फट्टफुट्ट एक दुईवटा हतियार बरामद गरी पनि रहन्छ, तर यसको सञ्जाल यसरी फेजिएको छ कि त्यहाँसम्म प्रहरीको कुनै चाल पुग्न सकेको छैन। कहीँ कतै केही पिस्तोल र केही व्यक्ति पक्राउ गरेको प्रहरीले हतियारको मुख्य डिलर पत्ता लगाउन सकेको छैन। यसपछि एउटा कुख्यात डाका देखाउँछौ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। एउटा मान्छेले कतिसम्म डाका गर्न सक्छ, अर्थात् उसले कतिको डकैती गर्न सक्छ, 2-4 हजार वा 2-4 लाख। तर त्यो हिजो आज गलत हुन थालेको छ। एउटा डाकाले लाखमा होइन करोडमा डकैती गर्छ यो सहरमा। एउटै घरबाट 47 लाखसम्म डकैती गर्ने डाका पनि यही बजारमा सक्रिय भएका छन्। तपाईको घर छिमेकमा हतियार देखाएर डकैती गर्ने थुप्रै समूह सक्रिय हुन थालेका छन्। हिजो आज महानगरीय अपराध महाशाखाले पक्राउ गरेको एउटा पात्र त्यस्ता थिए जसले लगातार श्रृङ्खलाबद्ध रूपमा लाखौंको धनमाल डकैती गरे र तिनको समूह पनि त्यही काममा सक्रिय भएका थिए। यिनको नाम राजेश भन्ने महेश खड्का। यिनलाई बर्मेली नामले पनि चिनिन्छ। ओखलढुङ्गाका 47 वर्षीय खड्का यति बेला महानगरीय प्रहरी अपराध महाशाखाको हिरासत कक्षमा छन्। यिनलाई महाशाखाको टोलीले डाकाको अभियोगमा पक्राउ गरेको हो। अपराध महाशाखाको रेकर्डमा यिनी उपत्यकाका विभिन्न क्षेत्रमा हतियार देखाएर डकैती गर्ने कुख्यात डाका हुन्। 2070 साल जेठ 26 गते ललितपुरको सुनाकोठी स्थित रामबहादुर खड्काको घरमा डाका गरिरहेको अवस्थामा उनी पक्राउ परे।
राजेश भन्ने महेश खड्का, यसलाई बर्मेली नामले पनि पुकार्छन्। 41 वर्षको यो ओखलढुङ्गा चिडी चण्डेश्वरी गाविसको हो यो मान्छे। अब यो अहिले तत्काल चाहिँ 70 साल जेठ 26 गते ललितपुर सुनाकोठी गाविस वडा नम्बर सुनाकोठीमा रामबहादुर खड्काको घरमा सुनचाँदी र नगदसहित 3,10,000 डाका गरेको थियो।
खड्काले 2052 सालमा नेपाली सेनाको पेपामा जागिर खाएका थिए, तर यिनले 2056 सालमा उक्त जागिर छाडिदिए। जागिर छाडेपछि यिनी 2064 सालसम्म विभिन्न बालुवा खानीमा काम गरे। बालुवा खानीमा काम गर्दै गर्दा यिनले डकैती धन्दा पनि सुरु गरे र त्यसैको अभियोगमा जेल सजाय भोगेका थिए।
चङ्कु नारायणको टेकबहादुर गुरुङको घरमा डाका गरेको 47 लाखको डाका गरेको छ। त्यस्तै 67 9 1मा 4,89,000 बराबरको डाका गरेको छ यो रामकोट स्थित राजेश गुरुङका। त्यस्तै 67 4 20मा सीतापाइलामै भागु तुलाधरको उसमा गरेको छ। त्यस्तै 67 12 11 गते पाल्ले लामाको सुनचाँदी गरी 5,40,000 बराबरको छ। त्यस्तै 67 11 25मा कमला लामाको सुनचाँदी 13,61,000 बराबरको छ। त्यस्तै 67 3 32 गते इचङ्कु नारायणमै मैया कार्कीको 12,67,000को छ। र 67 3 14 गते यो रोयल एजुकेसनबाट ल्यापटप, पासपोर्ट, अमेरिकन डलर समेत गरी 7,70,000 बराबरको डाका केसमा यो संलग्न छ।
3 वर्ष जेल बसेर बाहिर आएपछि पनि खड्काले आफ्नो डकैतीको धन्दा रोकेनन्। जेलबाट निस्किए लगतै यिनले इचङ्गु नारायण थानका टेकबहादुर गुरुङको घरमा करिब 47 लाख बराबरको धनमालको डकैती गरे। त्यस लगतै 2067 साल साउन 26 गते अर्को डकैती अभियोग यिनले गरे। पुस 9 गते फेरि अर्को डकैतीको घटना भयो। श्रृङ्खलाबद्ध रूपमा डकैतीको घटना हुन थालेपछि अपराध महाशाखाको टोली डाकाको खोजीमा सक्रिय भयो। महाशाखाको टोलीले यिनलाई पक्राउ नगर्दै 7वटा डकैतीका घटनाको उजुरी परिसकेको थियो। यिनले विगतमा डकैती गर्ने एउटा समूह खडा गरेका थिए। प्रहरीले यिनको समूहमा रहेका 7 जनालाई पक्राउ गरिसकेको छ।
52 सालमा नम्बर 1 बाहिनी नेपाल टारमा पिपामा नियुक्त भएर छाउनीमा बस्यो। 56 सालमा जागिर छोडेको हो यसले। र 56 सालमा जागिर छाडेपछि जरङको पुलमा 64 सालसम्म बालुवाखानीमा काम गर्यो। 6 जना चाहिँ अहिले यो पूर्वपक्षको लागि थुनामै गएको छ, यसैको ग्रुपमा काम गरेको। यो चाहिँ फरार, त्यसमा पनि फरार हो। जस्तो ज्ञानु बलामी भन्ने जेलमै छ, भीम घरती मगर भन्ने जेलमा छ, महेन्द्र घरती भन्ने पनि जेलमै छ, मक्कर बहादुर घरती भन्ने पनि जेलमा छ, रामकुमार नगरकोटी भन्ने पनि जेलमै छ, दिपेश राई भन्ने पनि जेलमै छ। अरू फरारहरू पनि चाहिँ हामीले ट्रेस आउट भइसकेको छ।
महेश खड्काले 7 स्थानमा गरी करिब 1 करोड बराबरको डकैती गरेको प्रहरीको तथ्याङ्क छ। यिनी उपत्यकाको कुख्यात डाका हुन्। प्रहरीले यिनको समूहको 7 जनालाई पक्राउ गर्यो, तर यता महेशले फेरि अर्को समूह खडा गरेर वितण्डा मचाइरहेका थिए।
पक्राउ परेका 7 जनाले आफूहरू महेश खड्काको समूहको सदस्य भएको बयान दिएपछि प्रहरीले यिनको खोजीलाई तीव्र बनाएको थियो। प्रहरीले महेश खड्कालाई पक्राउ गरे पनि यिनको समूहको अन्य सदस्य भने अझै फरार छन्। जबसम्म ती अन्यलाई पक्राउ गर्न सक्दैन तबसम्म डकैतीका घटना रोकिने छैन। तिनले प्रहरीको पाइला र संकेतलाई छक्क्याउने गरेका छन्। त्यसैले समाजका स्वयं व्यक्ति आफै सचेत हुन जरुरी छ बजारमा बिकबिकी बढिरहेका डकैतीहरूबाट। त्यसैले तपाई पनि सचेत रहनुहोस्। हतियारधारी कुनै डाँका कुनै दिन तपाईको घरमा पनि प्रवेश गर्न सक्छ। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। आजको लागि क्राइम स्टोरी यति नै। बिदा दिनुहोस्। नमस्ते।